गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, प्यारो दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट नमन गराउन चाहन्छु र नयाँ साल 2082 सालको तपाईहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा अनि कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस् भनेर भगवानसँग म प्रार्थना गर्दै आजको अत्यन्तै महत्त्वपूर्ण विषय लिएर उपस्थित भएको छु, जो मीन राशिका लागि प्रेम जीवन, वैवाहिक जीवन, प्रेममा मिलन, छोड बिछोड, पति पत्नीमा लडाइँ झगडा, प्रेम जीवनमा लडाइँ झगडा, मानसिक तनाव आदिको विषयमा चिन्ता भय आदिको बारेमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। 2082 साल कस्तो रहन्छ प्रेम रिलेसन मीन राशिका लागि, यो महत्त्वपूर्ण भविष्यवाणी यहाँहरूले जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट र फलो गर्दै गर्दै अगाडि बढिदिनुहोला र सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। र आज हामी मीन राशि देवगुरु बृहस्पतिबाट शासित राशि हुन्। यसका प्रतिनिधि ग्रह देवगुरु बृहस्पति हुन्। मीन राशिको लागि यो महत्त्वपूर्ण वर्ष हुन सक्छ 2082 साल, जसले व्यक्तिगत जीवन, व्यावसायिक जीवनका लागि महत्त्वपूर्ण परिवर्तनका अवसरहरू आउन सक्छन् र यस राशिका व्यक्तिहरूलाई सुन्दर आकर्षणका योगहरू बन्न सक्छन् र यिनको शरीर बाक्लो वा ठुला र यसै गरी रङ गोरो, गाउँ गोरो, अनुहार गाउँ गोरो बड्का हुन सक्छन्। व्यक्तिगत जीवन प्रभावशाली, बेचैनी, कल्पशील र केही रोमान्स, रोमान्टिक प्रभावका पनि मीन राशिका व्यक्ति हुन्छन्। यिनीहरू इमान्दार, मानवीयता, कोमल मन भएका र कहिलेकाहीँ रिसाएपछि छिटो शान्त नहुने स्वभावका र अरूको विचारधाराबाट प्रभावित हुन्छन्। प्रेमबाका भोखा हुन्छन्। यिनीहरू आत्मविश्वासको कमी हुन सक्छ। यिनीहरू अत्यन्तै सहानुभूतिशील, क्षमाशील, दयालु, विश्वसनीयता हुने गर्दछन्। आफ्नो क्षमता पहिचान गर्ने, जसले गर्दा प्रगतिमा बाधाहरू आउने गर्छन्। यिनीहरू परम्परावादी, अत्याधिक अन्धविश्वास, एक्लै बस्ने भावनाका भक्तहरू, कट्टर धार्मिक र कर्मकाण्डवादी। यिनीहरू जानवरदेखिको पीडा देख्न मद्दत गर्ने र यसै गरी यिनीहरू मनोकामना, अभाव र भौतिक संसारमा प्रगति सुस्त रहन्छन्। यिनीहरू दुई व्यवसाय एकैसाथ गर्न सक्छन्। यिनीहरू अनेक प्रकारका व्यापार व्यवसायबाट लाभ लिन सक्छन्। संसारमा यिनीहरू नयाँ नयाँ ठाउँहरूमा चाँडै निपुण हुन्छन् र तरल पदार्थको व्यवसायबाट यिनीहरूलाई अत्याधिक सफलता हुन्छ। आयात निर्मात नाफा कमाउँछन्। पेटको रोग, घुँडाको रोग, खुट्टाको रोगहरू, चोटपटक लाग्ने र यसै गरी घरेलु वा यसै गरी व्यावसायिक जीवनमा सुन्दर र आनन्दमय जीवनको बारेमा यिनीहरू सुख भोग्ने गर्दछन् भनेर पनि बताइन्छ। सामान्यतः यस मीन राशिका व्यक्तिहरूलाई यो वर्ष हामीले प्रेम रिलेसनका बारेमा कुरा गर्दैछु म। यसरी हेर्ने हो भने मीन राशिको आत्मखोज, तलास, वृद्धि, समावेश, तपाईँले आफ्नो व्यक्तिगत जीवनका उद्देश्यका गहिरा पक्षहरूलाई अन्वेषण गर्न सक्ने, बुझ्न सक्ने, आफूलाई अझै बढी आत्मनिरीक्षण बनाउन सक्ने चिन्तनशील पाउनुहुनेछ। यो वर्षभरि तपाईँले अधुरा कार्यहरूलाई पुरा गर्न सक्ने।